हुनुभएका सैनिक आवासीय महाविद्यालय भक्तपुर टिमलाई पनि निरन्तर प्रगतिको शुभकामना र बधाई दिन चाहन्छु। दुवै टिमबाट प्रदर्शित अनुशासित र खेल भावनाले ओतप्रोत भएको यो खेलको कदर गर्दै यस प्रतियोगितामा सहभागी सबै विद्यालयहरूलाई पनि यहाँहरूको सहभागिताको लागि म हार्दिक आभार व्यक्त गर्दछु। 3 दशकभन्दा लामो इतिहास रहेको आइजिपी फुटबल रनिङ ट्रफीले विद्यार्थीहरूलाई आफ्नो सिप प्रदर्शन गर्ने, आत्मविश्वास, खेलको माध्यमले आत्मविश्वास विकास गर्ने तथा किताबी ज्ञानका अतिरिक्त खेल मार्फत पनि जीवनका अमूल्य पाठहरू सिक्ने महत्त्वपूर्ण मञ्च प्रदान गर्नुका साथै नवप्रतिभाहरूको पहिचान तथा विद्यार्थीहरूमा खेलकुदका माध्यमले अनुशासनको प्रवर्धन समेत गर्दै आएको छ। यस प्रकारका खेलले सिकाउने अनुशासन, धैर्यता, सङ्घर्ष र सहनशीलता, आत्मविश्वास, टिमवर्क, टाइम म्यानेजमेन्ट, निरन्तर क्षमता, सहयोग तथा सम्मान र सामूहिक भावनाले आफ्नो व्यक्तिगत जीवन विकासमा कसरी योगदान हुन सक्छ भन्नेतर्फ चिन्तनशील हुन समेत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यसै अवसरको सदुपयोग गर्दै म आग्रह गर्न चाहन्छु। विद्यालयलाई व्यक्तित्व विकासको आधारशिला पनि मानिन्छ। साहित्य, कला, विज्ञान, व्यवसाय, खेलकुद लगायतका विविध विधाका महत्त्वपूर्ण व्यक्तित्वहरूको उद्गमस्थल नै विद्यालय हुने भएको हुँदा यसलाई व्यक्तित्व निर्माणको मन्दिर समेत भन्न सकिन्छ। समाज र राष्ट्र निर्माणमा एक असल नागरिकको भूमिका एवं मुलुकप्रति हरेक नागरिकले निर्वाह गर्नुपर्ने जिम्मेवारीको दायित्व बोध गराउँदै विद्यार्थीहरूलाई शिक्षित, सुसंस्कृत एवं क्षमतावान नागरिकको रूपमा रूपान्तरण गर्नमा विद्यालयको भूमिका कति महत्त्वपूर्ण हुने गर्छ भन्ने यहाँ बताइराख्नु पर्ने विषय होइन। तर आजका नवपुस्तामा गुरुलाई नमान्ने अथवा गुरुलाई मान्दाखेरि गुरु मान्ने तर गुरुले भनेको नमान्ने किसिमको कतिपय अवस्थामा विडम्बनापूर्ण स्थिति पनि छ कतिपय स्थानहरूमा। र गुरुहरूले पनि वर्तमान पुस्ताको नाडी छामेर समयको मागलाई पनि बुझेर आफ्नो शैलीमा समयानुकूल परिवर्तन गर्न पनि अपरिहार्य हुन्छ। सामान्यतया प्रत्येक 15 वर्षको अन्तरालमा एक पुस्ताको अन्त्य र अर्को नयाँ पुस्ताको आरम्भ हुने बुझाइ छ। त्यसैले पनि विद्यार्थीहरूले आफ्ना गुरुको र गुरुले विद्यार्थीको, विद्यालय व्यवस्थापन समितिले समग्र विद्यालय परिवारको मनोभावना र आवश्यकतालाई बुझ्न जरुरी हुन्छ। विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्दै उनीहरूको रचनात्मक तथा सृजनात्मक क्षमता अभिवृद्धि गर्न नियमित पढाइका साथसाथै विद्यार्थीहरूको सृजनात्मक क्षमता पहिचान गरी त्यो क्षमता उजागर हुने वातावरणको सिर्जना र अवसर प्रदान गरी विविध आयाममा विद्यार्थीहरूको अभिरुचि, दक्षता, क्षमता र कुशलता अभिवृद्धि गर्न विभिन्न सृजनशील र रचनात्मक कार्यक्रमहरूको सञ्चालनलाई विद्यालयले निरन्तरता दिनेछ भन्ने पनि विश्वास लिएको छु। विक्रम सम्वत 2049 सालदेखि आजका वर्षसम्म निरन्तर रूपमा 2 वर्ष कोरोनाको कारणले छुटेको बाहेक यो निरन्तर रूपमा सञ्चालन हुँदै आएको यस प्रतियोगिताले नेपाल प्रहरी स्कुल लगायत अन्य सहभागी विद्यालयहरूको फुटबल खेलको स्तरलाई समेत सुदृढ तुल्याउन योगदान पुर्याएको छ। आजको विज्ञान र प्रविधिको युगमा शैक्षिक गतिविधिलाई समेत समय सापेक्ष व्यावहारिक बनाउन सके मात्र यसले उपलब्धिमूलक परिणाम दिन सक्ने हुँदा विद्यार्थीहरूको बौद्धिक एवं व्यक्तित्व विकासमा सहयोग पुग्ने शैक्षिक वातावरण निर्माणतर्फ विद्यालय परिवार सदैव क्रियाशील रहन पनि म आग्रह गर्दछु। शैक्षिक गुणस्तरलाई उच्च राख्न विद्यालय व्यवस्थापनको ठूलो भूमिका रहने हुँदा गुणस्तरीय शिक्षा र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको माध्यमबाट विद्यालयको शैक्षिक र व्यवस्थापकीय सुधार विद्यालयको प्राथमिकताको विषय रहनेछ भन्ने अपेक्षा लिएको छु। शैक्षिक प्रगति मार्फत विद्यालयको शैक्षिक वातावरण सुधारको कुरा गर्दै गर्दा यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको ख्याल समेत विद्यालय व्यवस्थापन परिवारको दायित्व अन्तर्गत पर्ने तथ्यलाई समेत हृदयङ्गम गर्दै संवेदनशीलताका साथ र सतर्कता अपनाउन समेत यसै अवसरमा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। आफ्ना सन्ततिका उज्जवल भविष्यका लागि आफ्नो ऊर्जाशील समय तथा लगानी खर्चनुभएका अभिभावकहरूको मुहारमा आफ्ना सन्ततिको सफलता मार्फत मुस्कान दिलाउने कार्यमा यस विद्यालयका शिक्षक र व्यवस्थापन पक्ष दृढ सङ्कल्पित रहे आगामी दिनहरूमा अझ उत्कृष्ट परिणाम प्राप्त हुँदै जानेछ र यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू मुलुकको लागि एसेटको रूपमा रहनेछन् भन्ने पनि म स्मरण गराउन चाहन्छु। साथै यस विद्यालयका भाइ बहिनीहरूबीच विद्यार्थी भाइ बहिनीहरू उच्च अनुशासनमा रहेर लगनशीलताका साथ भविष्यमा आफ्ना तथा अभिभावकको भावना, चाहना र राष्ट्रको आवश्यकता पुरा गर्नेतर्फ सक्षम हुनुको साथै खेलकुदका साथसाथै अध्ययन र चरित्र निर्माणमा मूलभूत कुरा यो हो पनि उत्कृष्टता हासिल गर्न प्रेरणा रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अन्तमा विजेता, उपविजेता लगायत अन्य विधामा समेत पुरस्कार हासिल गर्न सफल खेलाडीहरू तथा सम्पूर्ण सहभागी टिमहरूलाई पुनः हार्दिक बधाई र शुभकामनाका साथै तपाईहरूको भविष्य उज्जवल, स्वस्थ, उपलब्धिमूलक, खेलकुदप्रतिको निरन्तर उत्साहले भरिपूर्ण, शारीरिक क्षमतायुक्त र मानसिक रूपले सुदृढ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विजेता भाइ बहिनीहरूलाई यो विजयलाई निरन्तरता दिँदै आफ्ना आगामी दिनहरूमा खेलकुद तथा शिक्षा दुवैमा समानुपातिक रूपमा उत्कृष्टता हासिल गर्दै जानुहुने शुभेच्छा दिन चाहन्छु। उपविजेता भाइ बहिनीहरूलाई आगामी दिनमा यो खेलकुदप्रति तथा अन्य आफ्ना सबै शैक्षिक क्रियाकलापप्रति दिलचस्पी दिँदै आगामी दिनमा उत्कृष्ट नतिजा प्रदर्शन गर्दै सफल रहनुहुनेछ भन्ने पनि शुभेच्छा दिन चाहन्छु। साथै यस विद्यालयको चौतर्फी विकास एवं समग्र विद्यार्थीहरूको बृहत्तर हितका लागि नेपाल प्रहरी प्रधान कार्यालय सदैव प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँदै यस विद्यालयका शिक्षकवर्ग, अध्ययनरत विद्यार्थीहरूको उज्जवल भविष्य र विद्यालयको निरन्तर शैक्षिक प्रगतिको कामनासहित यहाँहरूबीच आज बिदा माग्छु। धन्यवाद। जय नेपाल।